कहिले काहीँ जान्न पऱ्यो हुन्थ्यो, बस्नु पाए हुन्थ्यो भने फेरि सम्झ्यो अब बेलुका तरकारी सरकारी किन्नुपर्छ अनि हिँडिन्छ। अब बसेर नि हुँदैन, के गर्नु, खानु पऱ्यो। त्यस्तो इच्छा भन्ने भएन है। अब दुःख गरिबीमा हुर्किया मान्छे थाहा नै भएन। बोला आनन्दले बस्नु, बसेर खान पुग्दैदेखि आनन्दले बसिन्थ्यो भन्ने थियो नि, के गर्नु छैन। यहाँ त अब पाइले पछि पैसा चाहिन्छ, जाँदैन अब खण्डमा, त्यति पनि दिएर हिँड्नुपर्छ।
अनि दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, शान्ता ढुङ्गेल, घर मेरो बारा जिल्ला सिमरा।
काठमाडौँ बसेको कति वर्ष भयो?
4 वर्ष भयो।
4 वर्ष।
हजुर, दुईटा।
कतिवटा छोराछोरी तपाईँको? दुईटा छोराछोरी।
हजुर,
अनि अब काठमाडौँ आउनुको उद्देश्य त के होला?
त्यस्तै हो, व्यवहार घर व्यापार आउनुभयो
व्यापार व्यवसाय गर्नलाई। त्यो दुइटै थर्मसको चिया खपत हुन्छ दिनभरिमा?
हुँदैन, कहिले हुन्छ कहिले हुँदैन।
हुँदैन? एउटा थर्मसमा कति कप चिया हुन्छ नि?
25 म आधी आधी लिएर आउँछु,
25 कप। दुईटामा 50 कप हुन्छ चिया।
हुन्छ, तर 25 कप लिएर आउँछु म, धेरै ल्याउँदिनँ।
हजुर। दिनभरिमा कति कप बेच्नुहुन्छ नि?
25-30 कप। शनिबार चाहिँ अलिकति बढी हुन्छ, 200-250 त्यस्तै 500 जतिको हुन्छ, बस्छ 200-250 200 त्यस्तै 25 20 20 15 हेरी हेरी।
हजुर। एक कप चियालाई कति लिनुहुन्छ? 25 रुपियाँ, 20 रुपियाँ, 15 पनि?
अब के गर्नु, नदिने ठाउँ हुँदैन, हुँदा त हजुर जाँदैन अब खण्डमा, त्यति पनि दिएर हिँड्नुपर्छ।
कस्तो कस्तो खालको? दुध चिया 25? अनि दुध चिया मात्रै हुन्छ कि लेमन चिया हुन्छ तपाईँ?
लेमन पनि हुन्छ,
अब तपाईँले दैनिकी यस्तो दुःख सुख गरिराख्नु भएको छ, पानी परेको बेला के गर्नुहुन्छ नि? पानी परेको बेला कस्तो चल्छ तपाईँको व्यापार?
आउँछु, हल्का चल्छ पानी परेको बेला मान्छे भयो भने, तर बस्ने ठाउँ छैन यहाँ, कहाँ चल्नु त्यो।
कति वर्ष पुग्नुभयो?
म भएँ 38 वर्ष,
अनि यो काठमाडौँ आउँदादेखि अब 2 वर्ष पुग्यो भन्नुभयो होइन?
4 वर्ष।
4 वर्ष पुग्यो। 4 वर्षमा तपाईँले कन्टिन्यू यही व्यापार गर्दै हो?
हजुर,
अनि अब श्रीमान के गर्नुहुन्छ हजुरको?
श्रीमान पनि यही हो।
यही बेच्नुहुन्छ दुवैजना?
हजुर, एकै थर्मस बनाउने, आधी आधी बोक्ने हो,
ए, कति हुन्छ अनि महिनाको कमाइ चाहिँ?
त्यही 10-15 हजार हुन्छ।
ए, अनि यता कोठा लिएर बस्नुभयो होला, कति तिर्नुहुन्छ कोठा भाडा?
हजुर, कोठा भाडा तिर्दिनँ, म स्कुलमा बस्छु।
त्यो तिर्नुहुन्न? स्कुलमा बस्नुहुन्छ?
हजुर,
ए, स्कुलमा तपाईँहरूलाई फ्रीमा कि स्कुलको पनि कामहरू गर्नुहुन्छ?
काम गर्छु स्कुलमा,
कति दिन्छ स्कुलले तलब चाहिँ?
त्यस्तै 12,000।
12,000। ए, अनि त्यो पार्ट टाइममा आउनुहुन्छ यता बेलुकातिर?
हजुर, बेलुका फेरि
कति घन्टा बेच्नुहुन्छ चिया?
समय निकालेर 3 घन्टा 4 घन्टा त्यस्तै हो।
3-4 घन्टा बेच्नुहुन्छ।
हजुर, त्यो 3
हजुर। अनि स्कुलको नाम चाहिँ?
तेज विनायक
अनि 4 वर्ष भयो त्यहाँ काम गरेको?
भएछ। आएदेखि त्यहीँ बस्यो, अब यसपालिदेखि बसिँदैन होला त, छैन खासै पैसा।
अनि छोराछोरी कति कतिमा पढ्छन्?
एउटा 12 एउटा 5 हो।
एउटा 12 एउटा 5मा।
हजुर,
अनि अब दैनिक यस्तो दुःख गर्दाखेरि यहीँ मात्र आउनुहुन्छ कि अरू कहाँ कहाँ जानुहुन्छ बेच्न?
यहीँ मात्रै हो, यहीँ मात्रै हो।
यहीँ मात्र आउनुहुन्छ सधैँ?
हजुर हजुर,
अनि अब यस्तो डाँडा चढ्नुहुन्छ फेरि तल झर्नुहुन्छ, कतिको थकाइ लाग्छ?
त्यो डाँडा चढ्न सक्दिनँ म, अलि अपरेसन गरेको छ त्यही भएर चढ्दिनँ, गाह्रो छ,
सक्नुहुन्न? के को अपरेसन भयो?
नसा च्यापिएको,
नासा च्यापिएको? ए
त्यसले गर्दा म सक्दिनँ। अब बसेर नि हुँदैन, के गर्नु, खानु पऱ्यो, दुःख गर्नु पऱ्यो, त्यही भएर
हजुर। अनि उतातिर घरहरू सम्पत्तिहरू कतिको छ?
यसो बस्ने घडेरी छ, त्यही हो।
घडेरी मात्र?
हजुर,
यहाँ कमाउनलाई अनि बच्चा पढाउनलाई आउनुभयो हो?
अब त्यसै भन्नु पर्यो, अब त्यस अब पढाउने भनेर आएको।
त्यसै भन्नु पर्यो। हजुर। अनि अब तपाईँहरूले अब कति पढ्नुभयो दिदी?
मैले 12 पढेँ।
12 पढ्नुभयो?
हजुर,
12 पढेर अनि अब कन्टिन्यू गर्नु भएन पढाइ? के भएर छुटेको थियो तपाईँको पढाइ?
बिहे भयो, बिहे भएर पढायो 2 वर्ष, अनि त्यसपछि फेरि छुट्यो यत्तिकै।
बिहे भएर?
अब घर व्यवहारिक पैसा
अनि तपाईँ स्टुडेन्ट लाइफमा हुँदाखेरि, तपाईँ विद्यार्थी जीवनमा हुँदाखेरि, विद्यार्थी हुँदाखेरि के चाहिँ बन्ने रहर थियो तपाईँको?
त्यस्तो इच्छा भन्ने भएन है। अब दुःख गरिबीमा हुर्किया मान्छे थाहा नै भएन, त्यति
थाहा नै भएन के भन्छु भनेर।
थिएन,
पढाइ पनि त्यति फोकस भएन,
भएन, पढाइ भएन। सानोमा बुवा बितेर जानुभएको सानैमा, अब थाहा छैन, बुवाको फेस त थाहा छैन, अब अरू त थाहा छैन।
बुवाको फेस थाहा छैन। कति वर्षको हुँदाखेरि तपाईँ 4 वर्षको हुँदाखेरि आमाले नै पाल्नुभयो तपाईँलाई?
4 वर्ष हुँदा आमाले पनि पाल्नु, भाइ बहिनी त्यहाँभन्दा मुनि भाइ बहिनी पनि थिए, त्यही भएर होइन, हामी 7 दिदी बहिनी हो।
तपाईँ जेठी? 7 दिदी बहिनी तपाईँ? तपाईँ कुन चाहिँ?
म ठुली कान्छी भन्छन्, के भन्दा कान्छीभन्दा माथिको छ।
ए, 6 नम्बरमा पढ्नुभयो, 7 भएपछि होइन?
हजुर, 6मा परेँ।
हजुर। अनि अब दैनिक यसरी दुःख गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब यत्तिकै जान्छ कि क्या हो जस्तो लाग्छ। अब के गर्नु
हजुर। अनि तपाईँको जीवनमा होला नि रमाइलो पलहरू?
होला, आनन्दले बस्नु, बसेर खाना पुग्दैदेखि आनन्दले बसिन्थ्यो भन्ने थियो नि, के गर्नु छैन।
हजुर। कहिले अहिलेसम्म दुःख गरिराख्नु भएको छ?
अब कमाउन भन्ने छैन, कहिले आउँछ र खै। हजुर, गरे गरी सङ्घर्ष
तपाईँको जीवनमा रमाइलो पलहरू, खुसीको पलहरू केही छ सम्झिने?
छैन, खासै त्यस्तो छैन, छैन खासै छैन।
छैन, दुःख मात्र, सङ्घर्ष मात्र।
दुःखै दुःखै हो, दुःखै दुःखमा बित्या हो।
जीवन के रहेछ दिदी?
सङ्घर्ष, सङ्घर्ष गर्ने हो।
सङ्घर्ष, सङ्घर्षमै बितिरहेछ।
हजुर,
अनि अब हजुरहरूले अब 12 पढेर पढाइ तपाईँको लथालिङ्ग भयो, अब छोराछोरीलाई भविष्यमा कस्तो बनाउने योजना छ? यस्तो दुःख गरिराख्नु भएको छ,
छोरोलाई त राम्रो बनाउने, अब मजाले पढेर हामीले जति दुःख नपाउनु भन्ने चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यति हो।
तैपनि केही होला नि सपना उहाँहरूलाई केही बनाउने योजना?
अब बनाउनु त इन्जिनियर बनाउने ऊ सोच त के गर्नु, ऊ छैन, खर्च छैन, सोचले मात्रै हुँदैन, आँटेर भएन
तर तपाईँहरू जस्तो दुःख नगरोस्, केही न केही बनोस् भन्ने लाग्छ।
भन्ने भन्ने चाहिँ छ, त्यति चाहिँ सोच्छ।
हजुर।
कोही छैन घर, त्यसो
अनि उताको सम्पत्ति रेखदेख कसले गर्छ नि?
कसैले पनि गरेको छैन, छोडेर हिँडेको छ।
छोडेर आउनुभयो हो?
हजुर,
ए, घर कहिले कहिले जानुहुन्छ नि?
दसैँको बेला जान्छु, यसो हेर्दै गऱ्यो आयो, त्यही हो, आयो।
रेखदेख गर्यो आयो। ए, अब योजना चाहिँ के छ? गाउँ फर्किने योजना छैन?
अब गाउँ फर्किन्छु, वैशाखदेखि फर्किन्छु।
कहाँ चाहिँ सुख जस्तो लाग्छ तपाईँलाई?
उहाँ अब घाँस सास गर्नु पर्यो, वस्तु भाउ गर्नु पर्यो। अब जता गयो नि उस्तै हो, भाग्यमा जस्तो उस्तै हो, गरिब मान्छेलाई जता गयो नि उस्तै हो, सुख पाउनु पर्छ, यति चाहिँ हो।
जता गयो भने उस्तै हो गरिब मान्छेलाई, जता गए पनि कामै गरेर खानुपर्छ।
त्यही भएर अब जहाँ गयो नि सङ्घर्ष गर्नु छ अब।
भनेपछि काठमाडौँमा तपाईँ अब सङ्घर्ष भनौँ, दुःख भनौँ, यसरी गरिराख्नु भएको छ, तर गाउँमा अलिकति घाँस काटेर पनि मान्छेको पेट त्यो पाल्न सजिलो हुन्छ नि त। अब यहाँ चाहिँ कतिको सङ्घर्ष हुँदो रहेछ?
हो, यो यहाँ त्योभन्दा पनि धेरै हो नि, गाह्रो छ।
त्यहाँभन्दा नि धेरै,
यहाँ त अब पाइले पछि पैसा चाहिन्छ,
अहिले पछि खर्च धेरै छ।
खर्च धेरै छ, उहाँभन्दा महँगी छ सबै थोक,
हजुर। अनि अब यस्तो काम गाउँतिर गर्न सकिँदैन, के कारणले?
सकिँदैन, हुँदैन। अब त्यो यस्तो नि त, चलपल धेरै हुँदैन, यस्तो घुम्ने जाने ठाउँ हुँदैन, त्यसले गर्दा हुँदैन।
अनि त्यहाँको आफन्तहरूले पनि हेऱ्यो भने यस्तो काम गरेछ भन्ने भन्छन् कि के भन्छन्?
होइन भन्दा केही फरक परेन, अब के गर्नु, दुःख गर्न आएको दुःख गरियो भनिन्छु।
हजुर। अब तपाईँ गाउँमै यस्तो भइदिएको भए गाउँ नै बस्नुहुन्थ्यो?
गाउँमा यस्तो भइदियो भए बसिन्थ्यो, उतै बसिन्थ्यो। यतिको छैन नि त, सुविधा छैन, छैन छैन कि वस्तु पाल्नु पर्यो, गर्नु पर्यो, वस्तु पाल्न नि त्यही त हो नि, भुतु भुतु मरिदिन्छ, त्यही गाह्रो छ।
सुविधा छैन, यस्तो खर्चहरू आउने केही छैन। हजुर। अनि अब गाउँमै केही व्यापारहरू गर्नुहुन्छ कि योजना छ कि यताबाट कमाएर उतै?
अब गएर यसो यताबाट कमाएर लानु त केही छैन, उतै गएर कमाउनु चाहिँ पर्छ।
अनि अब यहाँबाट जस्तो तपाईँले अब 4 वर्ष कमाउनु भयो नि, अब उतैतिर केही खोलौँ केही गरौँ भन्ने योजना छैन?
हजुर, है 4 वर्ष कमाएर त हाम्रो 1 रुपियाँ बचत पनि छैन, छैन, छोरीछोरी पढाउनु पर्ने तै त पुग्दैन, कहाँको सिद्धिने कुरा।
बचत छैन, सबै सिद्धिन्छ। अनि स्कुलमा जुन, हजुर, स्कुलमा जुन तपाईँ काम गरेर बस्नु भएको छ, बच्चाहरूलाई त्यहाँ पनि फी तिर्नुपर्छ?
मैले त्यहाँ पढाएको छैन बाबुलाई, छैन, इङ्ग्लिस मिडियम छैन, बाहिर बोर्डिङमा पढा।
पढाएको छैन। कहाँ पढ्छन्? बाहिर। कति तिर्नुपर्छ बच्चाहरूको दुइटाको खर्च?
हजुर, एउटाको 10,000 छ, एउटाको 5,000 छ।
सबै खर्च भ्याउनुहुन्छ यही व्यापारबाट?
अहिलेसम्म दुःख सुख टरिरहेको
चलिरहेछ अहिलेसम्म। हजुर।
चल्दैछ।
अनि अब
अब चाहिँ चल्दैन भन्ने भइसक्यो। अब चाहिँ ठुलो त अब 12बाट ऊ भएपछि त ब्याचलर पढ्नु पर्यो, अझै सकेन
तपाईँले 4 वर्षदेखि कन्टिन्यू यो चिया बेच्दै हुनुहुन्छ, अनि कहिले दिक्क लाग्छ कि लाग्दैन यस्तो काम गर्दाखेरि?
लाग्छ नि। कहिलेकाहीँ त जान्नु पऱ्यो हुन्थ्यो, बस्नु पाए हुन्थ्यो भने फेरि सम्झ्यो, अब बेलुका तरकारी सरकारी किन्नुपर्छ, हिँडिन्छ फेरि।
पैसाको लागि काम गर्नै पर्छ भनेर फेरि उत्साह आउँछ।
हजुर,
कहिले कहिले बिमारी परेको बेला, केही भएको बेला घरै बस्नुहुन्छ?
आउँदैन, आइँदैन, घर बसिन्छ। अब ठुलो पानी आयो आइँदैन, सानो सानो आयो भने चाहिँ
हजुर। ठ्याक्कै स्कुलमा चाहिँ खाना पकाउने काम गर्नुहुन्छ, सरसफाइको काम गर्नुहुन्छ?
सरसफाइ
हजुर।
अब त्यही त हो नि, अब त्यहाँभन्दा बढी पाइँदैन।
अनि श्रीमान पनि उतै सरसफाइको काम, उहाँलाई पनि 12,000, दुवैजनालाई 24,000 कमाउनुहुन्छ उताबाट।
हजुर, त्यही हो। हजुर हजुर,
अनि यो चिया बेचेर पनि अब कति हुन्छ महिनाको टोटल दुवैजनाको मिलाएर गर्दाखेरि?
होइन हुने नै जम्मा त्यति नै हो। उताको 24,000 यताबाट त्यही दुईजनाले गरेर 10, 12, 15 त्यस्तै हो, त्यहाँभन्दा बढी हुन्न।
त्यति नै हो। ए
ल्याउने नि 50 कप ल्याइन्छ, दुईजनाले आधी आधी गरेर बेच्ने हो नि त्यहाँ,
हजुर। अनि अब खाना चाहिँ आफ्नै तर्फले खानुपर्छ?
सबै आफ्नै हो।
आफ्नै तर्फले बस्न मात्रै दिएछ।
एउटा रुम मात्रै हो, रुम मात्रै हो त्यहाँ।
अनि अब यस्तो दुःख गरेको कमाइले केही गर्छु भन्ने योजना छैन?
मलाई त यो गरेर अब घर घर केही गर्नु पाए हुन्थ्यो, छोरोले राम्रो पढेर माथि पुऱ्याउनु पाए त्यति हो ठुलो, राम्रो गरिदिएदेखि उद्देश्य आफू त सधैँ यस्तै बित्यो, हाम्रो त जिन्दगी यसै गयो अब।
यस्तो दुःख गरेर छोराले अलि राम्रो। हजुर।
हजुर,
अनि अब बच्चाहरूले कस्तो सोच्नुहुन्छ तपाईँहरूलाई यस्तो आमा बुवाले दुःख गर्दाखेरि राम्रोसँग पढ्छन्?
त्यस्तो सोचेको छैन, एकदम सोझो छ, एकदम सोझो, बाठो छैन।
सोझो छ,
सानो बाठो छ, सानो पढ्दैन, ठुलो सोझो छ, ऊ पढ्छ।
बाठो छैन। होइन, अब मामुले बाबाले यस्तो दुःख गरिरहेछ, मैले राम्रोसँग पढिदिनुपर्छ भन्ने भन्छन् कि भन्दैन?
ठुलोलाई छ, पढाइमा छ, बाहिरी बाठो छैन ठुलो, पढाइ चाहिँ छ, पढाइ चाहिँ राम्रो छ।
हजुर, पढाइ चाहिँ राम्रो छ।
सानो पढ्दैन, बाहिरी बाठो छ फेरि सानो।
हजुर। अनि अब यताबाट फर्किँदाखेरि अलि बच्चा पढाएर केही गराएर फर्किने योजना छ कि
होइन, अब छोरो ठुलोलाई चाहिँ यसो अब कतै बाहिर जाने हो कि अब यतै पढ्ने हो कि त्यो व्यवस्था गरेर फर्किने हो, फर्किने हो, सानो लिएरै जाने हो।
त्यसपछि फर्किनुहुन्छ? हजुर। अनि यसो थर्मसमा चिया लिएर बेच्दाखेरि अब नगरपालिकाहरूले कतै थर्मसहरू समात्दैन?
यहाँ छैन, यहाँ छैन, नगरपालिका आउँदैन।
ए, यहाँ मात्रै आउनुहुन्छ नि?
हामी यहाँ लभ डाँडो भन्छ, अब बालुवा खाने नि भन्छन्।
यो के भन्छ यो ठाउँलाई? ए, तपाईँ बसाइ तपाईँको तेज विनायक?
अब हजुर,
हजुर, धेरै काम राम्रो गरिराख्नु भएको छ नि त। पार्ट टाइम समयको सदुपयोग गरिराख्नु भएको छ तपाईँहरूले, राम्रो गरिराख्नु भएको छ।
अब गर्नै पर्यो नि, बाध्यता छ, गर्नुपर्छ।
त्यही बच्चाहरूले पढाउने राम्रो गर्ने बाध्यता छ।
हजुर,
यदि तपाईँको पनि सम्पत्ति भइदिएको भए यति दुःख गर्न पर्दैन थियो।
पर्दैन थियो, यति गर्नु पर्दैन, गर्न त गर्नु परिहाल्छ होइन, तर यति गर्नु पर्दैन।
हजुर। कति वर्षको हुँदाखेरि तपाईँको बिहे भयो?
मेरो बिहे 19 वर्ष हुँदा।
19 वर्षको।
हजुर।
माघी बिहा नै हो। अनि त्यति बेलैदेखि जिम्मेवारी तपाईँको काँधमा आयो, केही गर्नुपर्छ भनेर।
माइतीमा पनि जिम्मेवारी सानैदेखि हो, 4-5 वर्ष, 5-6 वर्षदेखि नै हो।
हजुर
अब यताउता गर्ने ओर्ने सानै बच्चादेखि नै हो।
हजुर।
अनि बिहे गरेपछि नि सबै टाउकोमै हो जिम्मेवारी।
ए, माइतीमा पनि सानैदेखि अनि यहाँ पनि सानैदेखि यस्तो गर्दाखेरि जिन्दगी दुःख मात्रै हो भन्ने लाग्छ है।
भयो होला। दुःख सङ्घर्षमा नै हो जीवन।
हजुर।
अन्तिम गरिदिउँ न है, बेच्नु छ, खानुपर्छ, के गर्नु।
हस् दिदी, बोलिदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद, thank you.